ठूलो षड्यन्त्र र मनमा विष बोकेर आएकी थिइन्। साँझ पर्दै गएपछि रमेश पनि कामबाट घर फर्किए। धेरै समयपछि बहिनीलाई माइतमा देखेर रमेशको खुसीको सीमा रहेन। सबैजना भान्सामा बसेर सुनिताले पकाएको मिठो खाना खान थाले। खाना खाने क्रममा पनि रिताले हरेक परिकारमा केही न केही खोट निकालिरहिन्। कहिले नुन बढी भयो त कहिले मसला पुगेन भन्दै भाउजूको मेहनतको उपहास गरिरहिन्। रमेशले बहिनीलाई जिस्क्याउँदै सम्झाउने प्रयास गरे पनि सुनिताले मुस्कुराउँदै आफ्नो गल्तीहरू स्वीकारिरहेकी थिइन्। खाना खाइसकेपछि सबैजना आँगनको मजेरीमा बसेर गफगाफ गर्न थाले। त्यही बेला रिताले आफ्नो ढाकाको झोलाबाट एउटा अत्यन्तै आकर्षित र महँगो देखिने रातो बाक्सा निकालिन्। त्यो बाक्सा निकालेर रिताले ठूलो स्वरमा भनिन् कि उनले आफ्नी सोझी र मेहनती भाउजूका लागि सहरको सबैभन्दा महँगो पसलबाट एउटा विशेष उपहार ल्याएकी छिन्। उनले त्यो बाक्सा खोलेर भित्रबाट एउटा रेशमी टल्किने साडी निकालिन् र सुनिताको हातमा थमाइदिइन्। सासू भगवती र श्रीमान रमेश आफ्नी छोरी बहिनीको यो उदारता देखेर दङ्ग परे। उनीहरूलाई लाग्यो कि रिताले भाउजूलाई कति धेरै माया गर्छिन्। सुनिताले पनि भावुक हुँदै।